एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। देशमा जेनजीको आन्दोलनपछि अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएर अब मन्त्री परिषदलाई विस्तार गर्ने क्रम चलिरहेको छ र यो क्रममा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो टिममा अब कस्ता पात्रहरूलाई समेट्छिन् भन्ने विषय एक हिसाबले आम चासो, चिन्ता र जिज्ञासाको विषय बनिरहेको छ। किनकि यस्तो बेला सरकार बनेको छ, चमत्कारिक रूपले देशको सत्ता पल्टिएको छ, नयाँ सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जेनजीहरूको माग अनुसारको सरकार बनेको छ। अब त्यो सरकारमा कस्ता पात्रहरू आउँछन् भन्ने विषय एक हिसाबले यसै पनि चर्चा र चासोको विषय बन्ने भइहाल्यो। किनकि विगतमा जुन सरकार थियो, केपी शर्मा ओलीले नेतृत्व गरेका थिए, त्यो सरकार भ्रष्ट बन्यो र भ्रष्टहरूकै अखडा बनेको सरकारलाई अब पनि स्वीकार्न सकिन्न भनेर जेनजीहरूले आन्दोलन छेडेका थिए। किनकि भ्रष्टाचार व्याप्त थियो, देशमा भ्रष्टाचारको मात्रा यसरी बढेको थियो कि त्यो जेनजी पुस्ता जो हिजोसम्म निर्णायक थिएन या त त्यसले राज्यका मुद्दाहरू उठाउन सक्दैन थियो, त्यसले राज्यका निर्णायक तहमा आफ्नो प्रभाव जमाइरहेको थिएन। घरमा एउटा बालबच्चाको रूपमा मात्रै हेरिएको एउटा जेनजी पुस्ताले सरकार नै ढाल्ने तहको आन्दोलन छेडिसकेपछि सत्ता पनि भाग्न विवश भयो, लखेटियो र उसकै रोजाइ अनुसार या त युवाहरूले विकल्पका रूपमा अघि सारेको अन्तरिम सरकार गठन भएको छ र त्यसले 6 महिनापछि चुनाव गराउनु पर्नेछ। तर त्यो सँगसँगै अन्य मुद्दाहरू पनि छन्। जेनजीले जे जे मागहरू उठाएका थिए ती सम्बोधन हुन सक्लान् कि नसक्लान् भन्ने विषय एक हिसाबले अगाडि आएको छ। अब त्यो मुद्दा माग सम्बोधन गर्नका लागि कस्तो खालको सरकार बन्न आवश्यक छ र कस्तो खालका पात्रहरू त्यो मन्त्री परिषदमा सामेल हुनुपर्छ भन्ने विषय एक हिसाबले निकै चासो चिन्तामा प्रकट भइरहेको छ। अहिले हामी न्युज एन्ड भ्युज गर्दैछौँ र यहाँ बोल्ने क्रममा अहिले पनि चलिरहेको छ पात्र छनौटको विषय, या त मन्त्री परिषदमा कस्ता खालका व्यक्तिहरूलाई लैजाने, या त सरकारलाई प्रभावकारी बनाउनका लागि, या त सुशासन दिनका लागि संविधान संशोधनसम्मको विषय छ, त्यो तहसम्म पुर्याउनका लागि कस्ता खालका पात्रहरूलाई लैजाने भनेर रस्साकसी चलिरहेको छ। केही पात्रहरू छन् जो चर्चित छन्, जसलाई जनताले रुचाएका छन्, जो विज्ञ पनि छन्, ती पात्रहरूको सम्भावना पनि यति बेला चाहिँ अघिल्तिर आएको छ। तर अब कसरी बन्छ र कहिले चाहिँ यो बनिसक्छ भन्ने विषय एक हिसाबले अन्यलमै छ। केही पात्रहरू चर्चामा छन्, ती पात्रहरूको विषयमा समेत आज हामी कुराकानी गर्दैछौँ र तपाईँलाई जानकारी दिँदैछौँ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा अर्थमन्त्री रामेश्वर खनाल बन्ने खालको चर्चा चलिरहेको छ। यसै गरी अनिल केशरी शाहको नाम समेत चर्चामा आएको छ। रमेश खरेलको नाम गृहमन्त्रीका रूपमा चर्चामा आइरहेको छ। भलै यो चर्चाका विषयहरू हुन्, यसले पूर्णता पाइरहेको छैन। यसमा अन्य धेरै व्यक्तिहरू छन् जो जेनजी नेतृत्वको आन्दोलनमा पछि जेनजीको नेता बनेर उभिएका छन्। सुदन गुरुङ, उनको नाम समेत चर्चामा आएको थियो, तर उनले मन्त्री नबन्ने भनेर इच्छा व्यक्त गरेका छन्। त्यस्तै अन्तरिम सरकारको प्रधानमन्त्री बन्न चाहेका कुलमान घिसिङ यति बेला कन्फ्युजनमा देखिन्छन्, तथापि उनी ऊर्जा मन्त्री बन्ने सम्मको सम्भावना यति बेला चाहिँ अगाडि आएको छ। हर्क साम्पाङ प्रधानमन्त्री बन्न चाहन्थे र त्यसकै लागि उनी काठमाडौँ आएका थिए, तर गृहमन्त्री बन्न पाउनुपर्ने प्रस्तावसहित आज बिहान मात्रै बालुवाटार गएको र बालुवाटारमा बिहान 7 बजे पुगेका उनलाई 1 बजेसम्म प्रधानमन्त्रीले भेट्न नसकेपछि या त त्यो भेट्न नपाएपछि फर्किएको भन्ने सम्मको कुराहरू सार्वजनिक भइरहेका छन्। यति बेला चाहिँ सुमना श्रेष्ठ जो विगतमै शिक्षा मन्त्री हुन्, उनले पनि पार्टी छोडेकी छिन्। बालेन नेतृत्वको क्याम्पमा उनी प्रवेश गरेको चर्चा छ। प्रधानमन्त्रीको सचिवालयमा बस्ने भन्ने खालको चर्चा छ, किनकि विगतमा उनी मन्त्री बनेका थिइन् र यति बेला पनि मन्त्री बन्नुपर्छ भन्ने खालको चर्चा पनि चलिरहेको थियो। तर उनले हिजो मात्रै आफू मन्त्री नबन्ने भनेर एक हिसाबले सार्वजनिक अभिव्यक्ति नै दिएकी छिन्। यता फेरि रासोपाका मान्छे तानेर बालेन शाहले आफ्नो मन्त्रीमण्डल विस्तार गर्दैछन् या त सुशीला कार्कीको नेतृत्वको सरकारमा चाहिँ सामेल बनाउँदैछन् भन्ने खालका चर्चाहरू पनि छन्। ओम प्रकाश अर्याल लगायतका केही पात्रहरू छन् जो बालेनको टिममा बसेर सल्लाहकार भएर काम गरिसकेका पात्रहरू छन्, ती पनि एक हिसाबले यति बेला चर्चाको विषय बनेका छन्। तर कस्तो खालको मन्त्री बन्छ भनेर त्यो पूर्णत आकार सार्वजनिक भएको छैन। यति बेला एजेन्डाका हिसाबले हेर्ने हो भने विगतमा एमाले कङ्ग्रेसले उठाउँदै आएका मुद्दाहरू पनि केही अगाडि आएका छन्। जस्तो कि सुशासनको विषय यो जेनजीले पनि उठाएको छ। एमाले कङ्ग्रेस नेतृत्वको समीकरणमा सरकार बन्ने बेला पनि त्यो मुद्दा अगाडि आएको थियो। संविधान संशोधनको कुरा त्यति बेलाको त्यो सहमतिमै समेटिएको थियो, तथापि सरकार बनिसकेपछि त्यो कार्यान्वयनमा आएन। र त्यो सँगसँगै संविधान संशोधन र सुशासनका विषय सँगसँगै अहिले जेनजीले जे जे मुद्दाहरू उठाएका थिए ती विगतका सरकारले पनि पटक पटक उठाइरहेका थिए। तर अब यहाँ त प्रत्यक्ष कार्यकारीको कुरा पनि आइरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था जेनजीले उठाइसकेपछि त्यसमा आम जनताको समर्थन पनि थियो। त्यो कसरी सम्भव बन्छ भन्ने विषय पनि एक हिसाबले छ। प्रदेश खारिज लगायतका विषयहरू पनि यति बेला सतहमा आएका छन्, तर ती विषयहरूले कसरी टुङ्गोमा पुग्छन् या त त्यसले कसरी पूर्णता पाउँछ भन्ने विषय एक हिसाबले आम चासोमा छ। र अब समग्र विषयमा यो सरकार कसरी चल्नुपर्छ, कसरी बन्दैछ, या त यो भित्रका चाहिँ राम्रा पक्षहरू के छन् र नराम्रा पक्षहरू त्यसले के के निम्त्याउन सक्छ भन्ने विषयमा एक हिसाबले आम रूपमा चासो चिन्ता व्यक्त भइरहेका बेला हामीले यति बेला प्रत्यक्ष टेलिफोन संवादमा राजनैतिक विश्लेषक या त राजनैतिज्ञ पुण्य प्रसाईलाई टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब हेर्नुहोस् न, यो लामो विद्रोह या त एक हिसाबले चमत्कारिक विद्रोहपछि जुन हिसाबले सत्ता पल्टिएर अन्तरिम सरकार गठन भएको छ, यसको उद्देश्य चुनाव गराउने देखिन्छ, तर जनताका इच्छा आकांक्षाहरू चरमचुलीमा छन्। यो सरकार बन्नुको औचित्य के हो र यसले कस्तो प्रभाव देला? सुरुमै म तपाईँसँग यो जवाब चाहन्छु।
एकदमै महत्त्वपूर्ण छ। यो सरकार बन्नुको औचित्य के हो भन्ने कुरा, यो औचित्य त उसले आफूले पुष्टि गर्ने हो। मुख्य कुरा त उसले निर्वाचन गर्ने नै उसको औचित्य हो भनिएको छ, त्यहाँ ध्यान दिनुपर्छ होइन।
हो हो
अब अरू कुरा यसले केही पनि गर्न सक्दैन अरू, किनभने यो संविधान अनुसार नै गठन भएको भनेर यो तरिकाले अगाडि बढाइएको छ। त्यो कारणले गर्दाखेरि यसले अरू परिवर्तनकामी कामहरू केही पनि गर्न सक्ने सम्भावना छैन।
हजुर हजुर
पहिलो कुरा यसले नोटबन्दी मात्र गर्यो भने पनि यो चाहिँ म ठुलो मान्छु, यसले त्यो गर्न सक्छ कि सक्दैन त्यो मलाई थाहा छैन, गर्नुपर्ने हो त्यो चाहिँ होइन।
हो हो हो
नोटबन्दी मात्रै गर्न सक्यो भने ती जति पनि कालो धन अहिले थुप्रेर बसेको थियो, झन्डै 4 खरब रुपियाँ हाम्रो जलिसकेको छ होइन।
हो
भनेपछि त्यो सबै पैसा फुलफिल गर्न र कालो धनलाई पनि फेरि ट्र्याकमा ल्याउनलाई यो सरकारले नोटबन्दी गरेर आफ्नो प्रचार पनि हुन्छ र यो ठिक ढङ्गले गर्नुपर्छ पहिलो कुरा।
हजुर
र दोस्रो कुरा, यो सरकारले एउटा कुरा के ध्यान दिनुपर्छ भने यो सरकार अहिले तपाईँले भर्खरै अगाडि भनिराख्नु भएको छ, केही पपुलिस्ट मान्छेहरूका नाम लिएर मन्त्रीको कुरा गरिराख्नु भएको छ तपाईँले होइन।
हो हो हो
त्यो स्टाइलले यो सरकार जान खोज्यो भने यो जस्तो निकम्मा सरकार र यो असफल सरकार कुनै पनि हुनेवाला छैन होइन।
हो
यदि तपाईँले भनेका जस्ता मान्छेहरू राखेर यो किसिमले यो सरकार बनाइयो भने यो सरकारलाई हेर्नुहोस् तपाईँ 3 देखि 4 महिनामा जुन शेरबहादुरको हालत भयो, सुशीला म्यामको हालत त्यही हुनेवाला छ होइन, त्यो स्थितिमा पुर्याइन्छ।
हजुर हजुर हजुर
त्यसकारण म के भन्छु भने मैले प्रधानमन्त्रीज्यूलाई मेरो चाहिँ सुझाव के छ भने तपाईँ एकदमै क्रिटिकल पोइन्टमा बन्नु भएको छ। यो रिभोल्युसन होइन, फेरि यो रिभोल्युसन भनिराख्नु भएको छ तपाईँहरूले, यो रिभोल्युसन होइन।
यो क्रान्ति होइन।
रिभोल्युसन भनेको चाहिँ यो एउटा सत्ता परिवर्तनको खेल मात्र भइराखेको छ। यो रिभोल्युसन भनेको चाहिँ के हुन्छ भने तपाईँको पुरै आमूल परिवर्तन, पुलिस पनि बदल्न सक्ने, सबै पुलिस खारेज गर्न सक्ने, सेना खारेज गर्न सक्ने, तपाईँको कर्मचारी खारेज गर्न सक्ने र नयाँ कर्मचारी सबै भर्ती गरेर नयाँ किसिम नयाँ सिस्टम संविधान बदल्न सक्ने, त्यो सबै भयो भने मात्र रिभोल्युसन हुन्छ होइन।
हो हो हो
त्यसकारण रिभोल्युसन जहाँसुकै रिभोल्युसन शब्द युज गर्न मिल्दैन। नेपालमा रिभोल्युसन अहिलेसम्म भएकै छैन, पहिलो कुरा यो बुझ्नु जरुरी छ।
हजुर हजुर
अनि अर्को कुरा के हो भने अब सरकार कस्ता मान्छे जाने, तपाईँले कुलमानको नाम लिइराख्नु भएको छ, कोसुमनाको नाम लिइराख्नु भएको छ, अर्को खरेलको।
हो हो
अब खरेल भनेको आफै पुलिसमा हुँदाखेरि आपराधिक मनस्थितिका मान्छे हुन् होइन। तिनले त्यो सर्लाहीमा एकजनालाई कस्टडीमा राखेर हत्या गरेका थिए।
हो हो
त्यो हत्याको अहिले not taken भनेर अहिले पनि राज्यले मुद्दा चलाउन सक्ने अवस्थामा छ त्यो मुद्दा होइन।
हो
अब तिनको चारित्रिक रूपमा पनि तिनी ठिक छैनन्। अर्को एउटा पुलिसले, एउटा प्रहरीले त्यो जुन उनले सुराकी गरेको भनेर प्रहरीले पत्ता लगाएको चिज, एउटा प्रहरीले खोजबिन गरेको, त्यो प्रहरीलाई माइनसमा राखेर आफ्नो स्वास्नीलाई लगेर त्यो पैसा खुवाएका छन् यिनले सुराकी भनेर, त्यो पनि यिनले एउटा नाजायज काम गरेका छन्।
हजुर
त्यस कारण यस्ता मान्छे गयो भने एग्रेसन बढ्छ। अहिलेको के गर्नुपर्ने अवस्था छ यो सरकारले भने एकदमै जियोपोलिटिक्स बुझेका कूटनीतिज्ञहरू, एकदमै दलहरूसँग पनि, यो दल सिद्धियो भन्ने भ्रममा परिराख्नु भयो होला तपाईँहरू, यो भ्रमबाट पहिला मुक्त हुनुहोस् होइन।
हो हो
यो भ्रमबाट मुक्त हुनु भएन भने यो देशमा गृहयुद्ध हुनेवाला छ, होइन? त्यसकारण यो संवेदनशील अवस्था छ। यो संवेदनशील अवस्थामा केही पपुलिस्ट मान्छेहरू ल्याएर मन्त्री बनाएर अनि म हाई हुन्छु भन्ने भ्रममा सुशीला म्याम पर्नुभयो भने र सेनाले पनि यतापट्टि ध्यान दिएन भने यो देशको विडम्बना हुन्छ।
अब अहिले मात्रै मलाई भर्खरै प्राप्त सूचना अनुसार रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङ आजै नियुक्ति हुने र शपथ भोलि खाने भन्ने खालको सूचना चाहिँ मैले पाएको छु।
अहिले फेल
भनेको उहाँहरूका हकमा चाहिँ कति चाहिँ हामी विश्वस्त हुन सक्छौँ?
ओम प्रकाशजी, सुन्नु ओम प्रकाशजी भन्नुभयो, कुलमानजी अनि
अनि रामेश्वर खनाल
रामेश्वर खनाल हो।
हो
यी मान्छेहरू राम्रो मान्छे चाहिँ हुन्। जस्तो ओम प्रकाश खरेलजी एकदमै कानुनमा राम्रो हुनुहुन्छ, उहाँ कहिले पनि एग्रेसिभ हुनुहुन्न, होइन?
हो
यहाँ एग्रेसिभ मान्छेको जरुरी छैन अहिले।
ए भनेको त्यो हो।
अनि कुलमानजीलाई ऊर्जामा लान सकियो भने त्यो राम्रो हुनसक्छ, होइन? त्यो त्यतापट्टि।
हजुर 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 हजुर
तर मुख्य काम म के भन्दैछु भने यो दलहरूसँग मिलाएर चुनावमा जानुपर्छ। दललाई फकाउन सक्ने मान्छे चाहिन्छ यहाँ अब, होइन?
हो
दललाई अब तपाईँ हामी चुनावमा जाउँ, आखिर तपाईँहरूले गर्ने काम म त्यही मैले चुनाव गराउने हो भनेर कन्भिन्स गर्न सक्नुपर्छ सुशीला म्यामले, होइन? उहाँ कन्भिन्स गरेर यिनीहरूलाई फकाएर दल अब यो चुनावमा नआउनेवाला छन्। यो सरकारको नेतृत्वमा सम्भवतः दलहरू चुनावमा आउँदैनन्, मेरो अहिलेसम्मको
हो आठ दलले त आपत्ति पनि जनाइसके।
हो, अब नआउन सक्छन्। यिनीहरूलाई आउने बनाउनु यो सरकारको सफलता असफलता त्यसमा छ। त्यसकारण जुन बेला यो आउँदैन त्यो बेलासम्ममा मुद्दा संसद पुनर्स्थापित हुन सक्छ। यो सरकारलाई बदनाम गराउने, यो सरकार खतम पारिन्छ र पुनर्स्थापित सांसद गरिन्छ, यो संसदलाई पुनर्स्थापना गरिन्छ।
भनेको अहिले जुन हिसाबले अन्तरिम सरकार बनेको छ त्यो सरकारले 6 महिनाभित्रको जुन चुनाव गराउने एउटा समय पाएको छ त्यो समयसम्म यदि चुनाव भएन भने देशको अवस्था के पुग्छ फेरि?
अब दुईटा कुरा भन्छु म तपाईँलाई यहाँ, यसलाई एकदम गम्भीरतापूर्वक लिनु होला। दुईटा कुरा के हुन्छ भने, पहिलो कुरा यो सरकारले चुनाव गराउने सम्भावना कम छ, होइन? यो अहिलेको मन्त्रीमण्डल र यिनीहरूको सोच, यिनीहरूको मानसिकता हेर्दाखेरि म सरकार यसले चुनाव गराउन सक्छ भन्ने ठान्दिनँ म। पहिलो कुरा यसले दललाई कन्भिन्स गराउन सक्दैनन् र यसले गर्ने चुनाव भनेको राजा ज्ञानेन्द्रले गर्न खोजेको चुनाव जस्तै हुनसक्छ, जहाँ दल छ आउँदैनन्, दल नआइसकेपछि त्यसको कुनै मतलब हुँदैन र त्यो खारेज हुन्छ, होइन?
के कारणले?
दोस्रो कुरा के हुनसक्छ भने यो उसले अलिकति उग्रता देखाउन थाल्यो, हामी अहङ्कार गर्न थाल्यो र अलिक बदलाको भावनामा गयो दलसँग भने दलहरू पनि त्यही रूपमा आउँछन्। र अनि के हुन्छ भने दलहरू अहिले जुन यो जेनजीको मुभमेन्ट भयो त्यही रूपमा दलहरूले मुभमेन्ट गर्छन्, होइन?
तर हेर्नुहोस् त, अहिले त विगतमा चाहिँ जुन घटना भयो, भदौ 23मा जुन खालको घटना भयो त्यो घटनाबाट सिर्जित समस्या या त 19 युवा काठमाडौँको सडकमा ढालिए, त्यसको कसुरका रूपमा चाहिँ त्यति बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई कानुनी कटघरामा उभ्याउनुपर्छ या त भ्रष्टाचारीका रूपमा उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने सम्मको अपेक्षा यो सरकारबाट गरिरहेका छन् भने त्यो बाटोमा गएको खण्डमा चाहिँ सरकारको अवस्था के हुन्छ त फेरि?
यस्तो यो सरकार पतन हुने हो या काम गर्ने हो, यो सरकार सडकको मात्रै सडकबाट चल्ने हो या आफ्नो विवेक प्रयोग गर्ने हो भन्ने कुरा आउँछ। अब यहाँ देशको अस्तित्वको कुरा आइरहेको छ। अब तपाईँलाई म गम्भीर कुरा गर्छु, एउटा मान्छेलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण होइन। 72जना बच्चाहरू हाम्रा ड्याङ ड्याङ गोली हानेर झारिएको छ, मारिएको छ। त्यो गोली हान्नै हुँदैन। सिभिलियनलाई कहिले पनि गोली हान्नु हुँदैन कुनै पनि सरकारले, चाहे त्यो सिंहदरबार कब्जा गरून् चाहे त्यो गरून्, जलाउन चाहिँ दिनु हुँदैन, त्यो रोक्न सकेका छैनन्, त्यो हान्नु हुँदैन त्यो। र एउटा कुरा के बुझ्नु भने, म अलिकति टाइम कति छ मलाई थाहा छैन, म अलिकति गम्भीर कुरा तपाईँलाई गर्न खोज्दैछु।
एकदम एकदम हजुर।
यो सरकार असफल भइसकेपछि र दलहरूको मुभमेन्टले गति लिन थालिसकेपछि रको योजना छ, विशेष योजना छ। रको योजना के छ भने अब यो मुभमेन्टहरू सुरु गर्दै जाने, यो सरकारलाई ढाल्ने, अनि यो सरकार ढाल्ने बेलामा सेनालाई उकास्ने, जुन अहिले प्रहरीलाई एउटा लज्जाजनक अवस्थामा पुर्याइयो, सेनालाई जनतासँग भिडाइदिने र सेनालाई जनतासँग भिडाइदिइसकेपछि दलहरू कहाँ जान्छन् भने सिधै ब्यारेक हान्न जान्छन्। त्यो बेला सुन्नुहोस्, यहाँ सिधै ब्यारेक हान्न जान्छन्।
हजुर।
ब्यारेक हान्न गएपछि उसले गोली हान्नुपर्ने हुन्छ र हजारौँ मान्छेहरू मर्छन् त्यो बेला, सेनाले मार्छ, होइन, मार्नुपर्ने अवस्था सिर्जना गरिन्छ। र त्यो भइसकेपछि अनि त्यस पछाडि संसद पुनर्स्थापित गरिन्छ। सुन्नुहोस्, त्यस पछाडि संसद पुनर्स्थापित गरिन्छ र त्यो संसदले सेना विघटन गर्नलाई प्रस्ताव लान्छ। हेर्नुहोस्, यो खेलमा, यो डिजाइनमा देशलाई लगिँदैछ। यो कुरा अहिले नै गर्न खोजिएको थियो, सेनाले अलिकति बुद्धि पुर्याएको छ, होइन? सेनाले बुद्धि पुर्याएर दलसँग टसल नगर्ने पक्षमा सेना गएको छ। त्यसकारण सेनाको भावना प्रधानमन्त्रीले बुझ्नुपर्छ। यहाँ एकदम एग्रेसिभ भएर सडकका केटाहरू भेला पारेर मन्त्रीमण्डल बनाउँछु भनेर हुँदैन। त्यसकारण अहिले यो संवेदनशील घडी हो क्या, यो अत्यन्त संवेदनशील घडी छ।
हेर्नुहोस् न अब हजुर
त्यसकारण यसलाई हेलचेक्राइ गर्नुपर्ने छैन। अहिले हामीले एकदमै प्रधान न्यायाधीश त्यत्रो बुझेको मान्छे हुनुहुन्छ, तर उहाँको पनि टाउकोमा धेरै ठुलो रिस छ होइन, टाउकोमा रिस राखेर अलिकति एग्रेसिभ मान्छे हुनुहुन्छ उहाँ पनि। उहाँले अब काली होइन दुर्गा बन्नु बेला, कालीको काम सकिसक्यो, अब दुर्गा बन्नुपर्छ। उहाँले दुर्गा बनेर सबैलाई समेटेर सबलाई, देशलाई नि दल हुन् या नागरिक हुन्, कुनै संस्था हुन्, ती सबैलाई समेटेर अनि डिल गर्न सक्ने, अन्तर्राष्ट्रिय डिल गर्न सक्ने, अन्तर्राष्ट्रिय जासुसहरू अहिले संसारभरिका जासुस नेपालमा काम गरिरहेका छन्। अहिले यो सरकार ढाल्नलाई, केपी ओलीको सरकार ढाल्नलाई इन्डियाका पुरा जासुस इन्डियाले फुल शक्ति लगाएको छ। किनभने केपी ओलीको लिम्पियाधुरा लिपुलेख र काला पानीको जुन ऊ थियो त्यसले जनतामा एउटा काला पानी हाम्रो हो भन्ने भाव जुन बीजारोपण गरो त्यो एकदम प्रसिद्ध भएको छ इन्डिया। र त्यो कारणले गर्दाखेरि इन्डिया जसरी पनि निमिटान्न पार्न चाहन्थ्यो ओलीलाई, ओलीलाई निमिटान्न पार्ने उसले पारे भन्ने ठानेको छ। तर राष्ट्रवादी शक्तिहरू फेरि उठ्छन् भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यो सरकार अब आउने सेनाले, विशेषतः सेनाले यो सरकारले गर्न सक्छ सक्दैन यो सोच अहिले तपाईँले भनेका मन्त्रीमण्डल यो स्टाइलमा गयो भने हुँदैन। अहिले काङ्ग्रेसलाई फकाउन सक्ने, एमालेलाई फकाउन सक्ने, माओवादीलाई फकाउन सक्ने, सबै खालका र दलहरूलाई जनतालाई पनि फकाउन सक्ने त्यो खालको व्यक्तित्वहरूलाई अहिले लानुपर्छ र विश्व राजनीति बुझेको, कूटनीति गर्न सक्ने, इन्डियासँग सम्बन्ध राम्रो बनाउन सक्ने, चिनसँग पनि खतरा छैन भन्न सक्ने, त्यो जियो पोलिटिक्स पनि राम्रोसँगले बुझेको मान्छेहरूलाई सरकारमा लगेर ठिक ढङ्गले काम गरेर चुनाव यही सरकारले गराउन सक्यो भने यो देशको अस्तित्व बच्छ, नभए देश सङ्कटमा छ है।
यदि
यो कुनै व्यक्तिको रिस्क गर्ने कुरा छैन यहाँ, यो कुरा हो मैले राखेँ।
हो, जस्तो तपाईँले पनि भन्नुभयो यो सरकारले सकभर त चुनाव नै गराउन सक्दैन भनेर एक हिसाबले भन्नुभएको छ, भनेको त्यो चुनाव पनि गराउन सकेन र मुद्दाहरू पनि सम्बोधन हुन सकेनन् भने जेनजीको यत्रो विद्रोह, त्योबाट चाहिँ मारिएका जो मृतकहरू छन्, यो सबैको औचित्य के त त्यसपछि?
यस्तो हुन्छ हेर्नुहोस्, यो औचित्य भन्दा पनि यो त्यो मर्न भनेर कोही जनता पनि गएको हुँदैन। हेर्नुहोस्, कोही विद्यार्थी मर्न भनेर गएको हुँदैन, मारिएको हुन्छ होइन, मारिएको हुन्छ। मर्न उसले त परिवर्तन गरेर आफैले परिवर्तन हेर्नलाई गएको हो। यो देशमा परिवर्तन होस् भनेर त्यो विद्यार्थी झोला बोकेर, स्कुलको झोला बोकेर किन गयो?
तर हत्या गरियो हेर्नुहोस्।
किन गयो भने उसलाई फकाइयो। के भनेर फकाइयो? तिमीलाई गोली हान्दैन, सरकारले हान्न सक्दैन, तिमीले लुगा लाएर आऊ भनेर फकाएर उसलाई मार्नको लागि लगिएको छ। सिधै त्यो बलिदानको लागि उनीहरूलाई, बच्चाहरूलाई लगिएको छ। बच्चाको बलिदानमा खेलेका छन् यहाँ मान्छेहरूले। सरकारको मात्र कुरो छैन, यो लानेहरूको पनि कुरो छ। जसले बच्चालाई फकाई फकाई लगेको छ त्यसले नियोजित रूपमा लगेको छ। त्यसकारण ती सबैमाथि निगरानी राख्नु, यहाँ माया गर्नु हुँदैन। पुलिसको ड्रेस उतारेर लाएर हिँड्ने, सिंहदरबार जलाउने, अदालतहरू जलाउने, यी कुनै यो जेनजी ग्रुपले गर्दैन यस्तो। यो उकासेर इन्डियन त्यहाँ काला काला हिन्दी बोल्ने मान्छेहरू लगेर रहले सिंहदरबार जलाएको छ। हाम्रो अभिलेखालय कुनै जेनजीले जलाउँछ, कुनै युवाले जलाउँछ? कुनै आत्मविश्वास गर्दैन। यो देशको युवा, अहिलेको युवा त्यो जेनजीले सिंहदरबार जलाउँछ अनि लगेर सर्वोच्च अदालत र अदालतहरू जलाउँछ, अभिलेखालय जलाउँछ भनेर म विश्वास गर्दिनँ। आफ्नो सम्पत्ति आफैले जलाउँदैन। यो सबै सुनियोजित रूपमा 8 महिना अगाडिदेखिको प्लानिङ हो र यो हामी सबैलाई थाहा छ, बुझेको छु मैले पनि। त्यस कारणले गर्दाखेरि यो अहिलेको क्रिटिकल अवस्था छ, मैले त्यसै कारणले भनेको यो एकदम खतरा अवस्था छ, देशको अस्तित्व सङ्कटमा छ, यो कुरा बुझौँ।
भनेको त त्यो जुन हिसाबले आन्दोलन भयो त्यति बेला एक हिसाबले संरचनाहरू सबै ध्वस्त पारिए र एक हिसाबले देश कसरी अगाडि बढ्छ भन्ने खालको अवस्थामा पुग्या बेला सेनाले एक हिसाबले त्यो सुझबुझपूर्ण ढङ्गबाट चाहिँ सहज अवतरण गरायो भन्ने पनि विश्लेषण भइरहेको छ। त्यस्तो अवस्थामा यो जेनजीलाई प्रयोग गरेर त्यो जो जो घुसपैठ गर्नेहरू थिए या त जो जसले चाहिँ हाम्रा अभिलेखहरू जलाउने गरी आगजनी गरे ती पात्रहरूको 8 महिना अगाडिकै प्लान जेनजीमा आएर कसरी परिणत भयो त फेरि?
अब सुन्नुहोस्, यो 8 महिना अगाडि जुन बेला बल्खुमा दुर्गा प्रसाईको मुभमेन्ट भएको थियो नि, त्यहाँ लाखौँ मान्छेहरू आएका थिए, हजारौँ मान्छेहरू आए।
मङ्सिरमा।
ती मान्छेहरू आइसकेपछि यिनीहरूको योजना केपी ओली हटाउने त छँदै थियो। अब के भन्दा यो एउटा मान्छेले बोलाउँदा त यत्रो मुभमेन्ट हुन सक्छ भने हामीले योजनाबद्ध गऱ्यौँ भने किन हुन सक्दैन भनेर यिनीहरूले के गरे, फर्स्ट चरणमा रको प्लानिङमा यो सब बनेको छ, यो एजेन्सीहरू छन् बिचमा। यो प्लानिङ के गर्यो भने यो केपी ओलीको सरकार ढालेर यो प्रचण्डको नेतृत्वमा अथवा शेखर कोइरालाको नेतृत्वमा सरकार बनाउने प्लानिङ अन्तर्गत यो काम सुरु भएको हो, होइन? यो प्लानिङमा सुरु भयो।
र यसमा अब के गर्ने, अब केपी ओलीको ठाउँमा प्रचण्ड लाने भन्दा त अरू नआउने भए, राप्रपा नआउने भयो। उसलाई के भनिएको छ राप्रपालाई भने यो राजा ल्याउने आन्दोलन हो भनियो उसलाई, र उसलाई पनि यसमा समेटियो। अनि रासोपालाई त सिधै ऊ त फँसेका मान्छे थिए, ठगी गरेर पसेका छन्, उनलाई त जेलबाट निस्किनु थियो उनले। अनि उनको लागि चाहिँ फेरि के गरियो भने उनलाई पनि जेलबाट निकाल्ने भनियो। र अब यहाँ के गरे त भन्दाखेरि रासोपाले जुन स्कुल स्कुलमा मुभमेन्ट गर्यो नि, तपाईँले देख्नु भएको छ, स्कुल स्कुलमा यिनीहरूले फोन नम्बर लिने, स्कुलमा गएर सबै प्यारेन्ट्सहरूसँग सम्बन्ध बनाउने गरे। यिनीहरूले पहिलेदेखि योजना छ यो, र जेनजीको योजना थाइल्यान्डमा परिकल्पना गरे, थाइल्यान्डबाट सुरु भएको हुनाले थाइल्यान्डको जस्तो आन्दोलन गर्ने भनेर यिनीहरूले सुरु गरे। र देखाउँदाखेरि सबैले आफ्नो आफ्नो तरिकाले देखाए। प्रचण्डलाई श्रीलङ्काको जस्तो गर्ने भने प्रतिपक्षलाई सत्तामा ल्याउने, उतापट्टि नागरिक समाजमा गएर यिनीहरूले के भने भने नागरिक समाजलाई नागरिक सरकार बन्ने हो, तपाईँ बन्ने हो, तपाईँ बन्ने हो भनेर नागरिक समाजका मान्छेहरू सबैलाई मन्त्री र प्रधानमन्त्रीको लोभ देखाएका छन् यिनीहरूले। उनीहरूलाई पनि यहाँ समेटे अनि सबै एकीकृत गरेर लागेका छन्। त्यो भएको कारणले गर्दाखेरि अब उसलाई त राजा ल्याउने भनेपछि राप्रपा त लाग्ने भयो, संलग्न हुने भयो। र यो सबैलाई समेटिसकेपछि अब को चाहिन्छ त? जो यहाँ लिडर, कुनै पार्टी, कुनै लिडर, कुनै संस्थाले गर्दाखेरि मान्छे आउँदैन थियो। जसरी विद्यार्थी भनेपछि बङ्गलादेशमा आयो, विद्यार्थी भनेपछि श्रीलङ्कामा आयो, त्यसरी यहाँ के भन्ने त? विद्यार्थी भन्दाखेरि यहाँ सम्भावना थिएन। किन थिएन भने विद्यार्थीमा सबै यिनै पार्टीका मान्छेहरू थिए, होइन? त्यो भएको कारणले यिनीहरूले जेनजीको परिकल्पना गरे। अब विश्वमा जेनजीको परिकल्पना गरे, यो जेनजीको अब त विश्वभरि चलेकै छ। त्यो भएर जेनजी भन्ने एउटा अमूर्त चिजलाई निकालियो, एउटा पुस्तालाई नै यसको नेतृत्व भनेर भनियो र त्यहाँ कसैलाई पनि त्यो सबैलाई हिडन रूपमा राखियो र देखिएनन् कोही पनि। र जेनजी भनेर त्यहाँ 200-500 मान्छे जम्मा जेनजीका भेला भएका थिए। 1500 देखि 2000 मान्छेहरू माओवादीले लगेको थियो, 1500 देखि 2000 मान्छेहरू रासोपाले लगेको थियो। त्यस्तै त्यो आन्दोलनमा राप्रपाका मान्छेहरू र यो स्वतन्त्र रूपमा मुभमेन्ट गर्ने अभियन्ता भन्नेहरू, किनभने यिनीहरूलाई पनि मन्त्री बनाइदिन्छु भनेको छ, कसैलाई के कसैलाई के भनेको छ, सबै कुरा सबैलाई सबै थोक बाँडिएको छ। त्यो कारण यिनीहरू पनि सबै त्यहाँ भेला गरियो र भावनात्मक रूपमा युवाको भनेर जेनजीलाई प्रयोग गरियो।
भनेको यसलाई जसरी सुन्नुहोस् न, जस्तो मानव प्रचण्डको योजना थियो या त रासोपाको योजना थियो भनेपछि अहिले उनीहरू फेरि त्योबाट उनीहरूलाई के फाइदा त?
जेनजीलाई प्रयोग गरिएको छ, दुरुपयोग गरिएको छ।
उनीहरू आफै पनि सत्तामा आएका छैनन् एक हिसाबले।
गुड गुड, यो
त्यो मुभमेन्टलाई प्रयोग गरेर रासोपाका सभापति जसरी जेलबाट निस्किए फेरि उनी जेलमै पुग्नु पर्यो। यता यो खालका आशंका गरेर कतै हामीले जेनजीले जुन खालको एउटा भ्रष्टाचार अन्त्यको या त भ्रष्टाचारको अकुत आर्जनबाट त्यो भ्रष्टाचारी नेताहरूको छोराछोरीको जुन रबाफ एउटा लाइफस्टाइल छ त्यसलाई चाहिँ एक्सपोज गर्न खोजेका थिए। कतै हामीले अरूमाथि शङ्का गरेर जेनजीले उठाएको एउटा जेन्युन मुद्दालाई चाहिँ अपमान गर्न खोजेका त होइन नि फेरि।
एकदमै होइन। उनीहरूले एकदम जेन्युन मुद्दाहरू उठाएका थिए, किनभने उनीहरूको जेन्युन मुद्दा देखेरै यो जेनजी प्रयोग गरिएको हो। तपाईँहरूले यो बुझ्नुपर्छ। यिनीहरू पहिला यिनीहरूको थियो भन्ने होइन, जेनजीले नि जुन इन्डोनेसियाको देखेर जेनजीहरूले सुरु गरे होइन, यो लेभिस लाइफ बिताउने खालका यी नेताका छोराछोरीहरूको त्यो उनीहरूले सुरु गरेकै हुन्। अब कहाँ गर्ने त? यिनीहरूले खोजे नि त, को मार्फत लिने त, कसको छातीमा टेक्ने भन्ने कुरा आउँछ क्या यस्ता षड्यन्त्रकारीहरूको, कसको छातीमा टेकेर हान्ने भन्ने कुरा आउँछ। र यिनीहरूले खोज्दै जाँदाखेरि यिनीहरूले राम्रोसँग गरिराखेका थिए। यिनीहरूले त्यो किडहरूको, ती धनी मान्छेका छोराछोरीहरूको लेभिस लाइफ देखाइराखेको थिए, यिनीहरूले राम्रो प्रचार पाइराखेका थिए अनि राम्रोसँगले उनीहरूको प्रचार भइराखेको थियो। त्यो भएको कारणले यिनीहरूले यसलाई टेकेपछि के गर्ने त? किन अब यिनीहरूलाई, त्यस कारण यिनीहरूलाई दोष दिन मिल्दैन। यिनीहरूले पवित्र भावना थियो जेनजीको, यो पुस्ताको, यो पुस्ता एकदमै सचेत पुस्ता थियो, तर यो पुस्ताको दुरुपयोग गरे यहाँभित्र घुसपैठियाहरूले।
भनेको उसलाई चाहिँ त्यो डिजाइन थाहा नहुँदा नहुँदै ऊ प्रयोगको पात्र बन्यो।
उसलाई थाहा छैन डिजाइन, जेनजीलाई थाहा छैन, बिचरा निर्दोष छ, इनोसेन्ट छ, उसले राजनीति बुझेको छैन। ऊ अहिले सामाजिक शिक्षा पढ्दैछ 10 कक्षाको, तपाईँ विचार गर्नुहोस् एकचोटि होइन। जेनजीका मान्छेहरू सामाजिक शिक्षाभित्रमा के हो संसद, के हो विधेयक, के हो राष्ट्रपति, राष्ट्रपतिका काम कस्ता हुन्छन्, राष्ट्रपति उसलाई राष्ट्रपति किन चाहिन्छ भन्ने पनि थाहा छैन, किन पालिरहेको यो राष्ट्रपति कामै छैन भन्थे, त्योसम्म थाहा छैन उनीहरूलाई। भनेपछि त्यो जेनजी पुस्ता त्यो थियो, त्यो पुस्ताले राजनीति सिक्दै थियो अहिले, उसले चाख राखेको राजनीतिमा र चाख राखेको थियो, यो बुझेर यसले मुभमेन्ट गर्न सक्छ भन्ने पनि थियो यहाँका षड्यन्त्रकारीहरूलाई। र यो मुभमेन्ट यिनीहरूले चलाइ पनि राखेका थिए, भइ पनि राखेको थियो राम्रोसँग, हामीले पनि साथ दिइरहेका थियौँ, समर्थन गरेका थियौँ। त्यो कारणले गर्दाखेरि यिनीहरूले यो दुरुपयोग यहीँ गर्ने, यो नै हो गर्ने ठाउँ भनेर यो जेनजी त्यो एउटा निर्दोष पुस्ता जो स्वच्छ मनले यो देश विकास गर्न चाहन्छ, भ्रष्टाचार निर्मूल भएको हेर्न चाहन्छ र सबै गरिब जनताहरू ती भोका नाङ्गाहरू जसको खुट्टामा चप्पल छैन, जो स्कुल जान पाएका छैन, फाटेको पछाडि फाटेको लुगा लाएर स्कुल जानु परेको छ, तिनीहरूलाई लेभिस लाइफवाला नेताहरूसँग दाँजेर, छोराहरूसँग दाँजेर देखाइराखेका थिए, तिमीहरूले यिनीहरूलाई रोइरहेका छौ, हामीलाई रोइरहेका छौ भनेर देखाइरहेका थिए। अब यो भावनात्मक रूपमा यिनीहरूले देश जोडिसकेका थिए र यो टिमको छातीमा टेक्न पाइयो भने चाहिँ हामीले भनेको ठाउँमा हान्न पाइन्छ भन्ने षड्यन्त्रकारीहरूले प्लानिङ गरे र उनीहरूलाई दुरुपयोग गरियो। त्यसकारण जसले घर जलाएका छन्, जसले चोरेका छन्, जसले स्कुल जलाएका छन्, जसले हाम्रा सम्पत्तिहरू जलाएका छन्, राष्ट्रिय सम्पत्तिहरू जलाएका छन्, ती एक एकलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
अब त्यसो भए यो आन्दोलनको या त जेनजीको जुन मुद्दा थियो नि, मूल मुद्दा, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था उनीहरूले गर्न खोजिरहेको छन्, उनीहरूले चाहिँ प्रदेश खारेज लगायतको कुराहरू उठाइरहेका छन्, त्यो अब सम्बोधनको चरणमा कसरी पुग्छ त? त्यो सम्बोधन हुन्छ कि हुँदैन?
पहिलो कुरा के हो भने जेनजीले जे जे मुद्दा उठाएका छन् ती मुद्दा हामी सबैले पहिले उठाएका मुद्दा हुन्, सुन्नुहोस् होइन।
हो हो
जेनजीले नयाँ मुद्दा केही पनि उठाएको छैन।
हो
जेनजीले के छ भने हाम्रा भावनाहरू, जनताका भावनाहरूलाई समेटेको छ उसले, होइन। अब उनीहरूलाई अहिले प्रत्यक्ष निर्वाचित हुँदाखेरि के हुन्छ भन्ने थाहा छैन, अहिलेको अप्रत्यक्ष हुँदा त के हुन्छ भन्ने थाहा छैन भने प्रत्यक्ष हुँदा के हुन्छ भन्ने थाहा छैन, कसरी भोलि विदेशीले दुरुपयोग गर्न सक्छ भन्ने थाहा छैन।
हो हो
त्यसकारण उनीहरू प्रत्यक्ष पपुलिस्ट मतको आधारमा भनिरहेका छन्।
हो
मैले त्यसलाई विकल्प दिएको छु। मैले जेनजीका साथीभाइहरूलाई यो खबर पनि पठाइरहेको छु, तिमीहरू पपुलिस्ट मतको आधारमा मात्र नगर, पार्टीको आधारमा नि गर। बरु मैले त के प्रस्ताव गरेको छु भने तिमी निर्वाचन आयोगले सबै पार्टी खारेज गर्ने र नयाँ दर्ता गराउनु पर्ने यो पनि मुद्दा उठाओ भनेको छु मैले उनीहरूलाई, होइन। अब यो मुद्दा किन उठाउनु पर्छ भने अब यही पार्टी अहिलेको चिन्ह अहिलेकै पार्टी नराखौँ, यी काङ्ग्रेसले पनि फेरि दर्ता गरून्, एमाले पनि दर्ता गरोस्, फेरि अर्को र अर्को चुनाव चिन्ह दिउँ यिनीहरूलाई, होइन। यो अहिलेको चुनाव चिन्ह नै हुँदैन, त्यो पनि उठाओ भनेको छु मैले। र मैले के भनेको भने अहिलेका सबै पार्टी खारेज गरौँ र प्रत्यक्षमा के हुन्छ भने प्रत्यक्ष निर्वाचितमा भोलि पपुलिस्ट इन्डियाले अहिले कुनै जिरोको मान्छेलाई, विदेशीहरूले अहिले जिरोलाई हिरो बनाउन सक्छ रातारात अहिले सोसल मिडियामा, होइन, कुनै पनि बेला बनाउन सक्छ। तपाईँ हामीले 100 वर्ष लाएर गरेको मेहनत अहिले यहाँ एक वर्षमा गराइदिन सक्छन्। त्यस कारण मैले उनीहरूलाई के प्रस्ताव पठाइदिएको छु भने तिमीहरू पपुलिस्ट मतलाई आधा गर र समानुपातिक मत, पार्टीको समानुपातिक मतलाई आधा गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, राष्ट्रपति नगरौँ। प्रधानमन्त्री गऱ्यौँ, राष्ट्रपति गऱ्यौँ भने त्यो अन्तिम हुन्छ, त्यसले भोलि देशै बेच्यो भने पनि हामी केही गर्न सक्दैनौँ। यो अवस्थाभन्दा पर राखौँ र संसदलाई पनि बलियो बनाउनुपर्छ। संसदले पास गरेकै हुनुपर्छ विधेयक भन्ने राख्नुपर्छ र त्यो विधेयक उसले प्रत्यक्ष निर्वाचितले मात्रै सबै थोक गर्न सक्ने अवस्था हुनु हुँदैन। र पपुलिस्ट मत र पार्टीको मत 50-50% गऱ्यौँ भने त्यसले चाहिँ के हुन्छ भने कोही पपुलरै मात्रै भएको आधारमा आउन सक्दैन। त्यसले जनतालाई एउटा पार्टी खोल्नुपर्ने बाध्यता हुन्छ। पार्टी खोलेर उसले त्यहाँबाट जनतालाई कन्भिन्स गर्नुपर्छ आफ्नो विचारसहित। पपुलिस्टले विचारसहित गर्नु पर्दैन पपुलिस्ट हुनलाई, होइन, विचार चाहिँदैन उसलाई।
हजुर
देश बनाउने यस्तो विचार दिन्छु भन्नु पर्दैन।
हो
कुनै नाचगान गर्ने पनि आउन सक्छ, कुनै पत्रकार पनि आउन सक्छ, कुनै रेसलर पनि आउन सक्छ पपुलिस्टमा, होइन। त्यो भएको कारणले पपुलिस्ट मात्र नबनौँ। हामीले यो विचारसहितको पार्टी भन्ने बित्तिकै विचार आउँछ र तेरो विचार के हो भन्ने हुन्छ। त्यस कारण 50% पार्टी गरौँ, 50% उसको मत गरौँ, दुईटा मत जोड्दा जसको बढी हुन्छ त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ गरौँ भनेर मैले खबर पठाएको छु। यो कुरा उनीहरूले कति बुझ्छन्, बुझेका छन् कि छैनन् त्यो कुरा बेग्लै हो। यो कुरा भावनामा कुनै पनि देशको सवाल जब आउँछ भावनामा निर्णय गर्नु हुँदैन, बहकिनु हुँदैन। देशको सवाल आइसकेपछि सबैले सचेत हुनुपर्छ। अहिले देशको अवस्था एकदम नाजुक अवस्थामा छ, देख्दाखेरि केही पनि होइन जस्तो लाग्छ, तर एकदमै नाजुक छ। यो कुरालाई सबैले, देशका बौद्धिक मानिसहरू सबैले मध्यनजर राख्न अनुरोध गर्छु म।
अब अन्तिममा छोटोमा जेनजी बीच अहिले जुन झगडा चलिरहेको छ त्यो चाहिँ के हो त फेरि?
यो चाहिँ कस्तो हो भने जेनजी भनेको पुस्ता हो क्या, एउटा पुस्ता हो। एउटा पुस्तालाई एउटा व्यक्तिले म नेतृत्व गर्छु भन्न मिल्दैन, बुझ्नु भएन? कोही म नेतृत्व, म पार्टी, म जेनजीको म नेता हुँ, जेनजीको म लिडर हुँ भनेर कोही आउँछ भने त्यो फेक हुन्छ। त्यही हो अहिलेको वास्तविक जेनजीहरू के भनिरहेका छन् भने यो त पुस्ता हो, पुस्ताको कसरी त नेता हुन्छ?
हो भनेको समग्र जेनजीहरूको सोच नै नेतृत्व हो।
एउटा सिङ्गो पुस्ताको कोही नेता हुँदैन भनेको हो। समस्त जेनजीको भावना जुन छ, यो पुस्ताको भावना, एउटा पुस्ता, सिङ्गो पुस्ता जुन अहिले 28 वर्षको सम्म छ, त्यो पुस्ताको सिङ्गो भावना के हो? त्यो भावना नै जेनजी विचार हो। त्यसकारण त्यो विचारलाई चाहिँ मध्यनजर राख्ने हो। कुनै एउटा गोठाले नेता आएर के भन्छ, कुनै एउटा गाँजा खानेले आएर के भन्छ, कुनै कसले के भन्छ, त्यतापट्टि लाग्ने होइन। त्यसकारण त्यो पुस्तालाई विचार गर्ने, त्यो पुस्ताको भावना के रहेछ त भन्दाखेरि हामीले बुझ्नु पर्यो त्यो पुस्ताको भावना रहेछ भ्रष्टाचार निर्मूल होस्, नेताहरू निर्मल राम्रो हुन्, मैले सडकमा हिँड्दाखेरि खाल्टोमा जहाँ पनि समस्या देख्छ अहिलेको जेनजीले, किन देख्छ भने धारो खोल्छ पानी आउँदैन, सडकमा हिँड्न जान्छ खाल्डो हुन्छ, यातायातमा मोटरसाइकल रिन्यू गर्न जान्छ त्यहाँ पनि उसले व्यवधान पैसा खुवाउनुपर्छ, बाटोमा भेट्यो ट्रफिक, त्यो ट्रफिक भेट्छ उसले, सरकार भनेका तिनै हुन्, ट्रफिक भेट्छ त्यहाँ पनि उसले घुस खुवाउनुपर्छ, जहाँ जान्छ जहाँ सरकारसँग ठोकिन्छ उसले घुस खुवाउनु परेको छ जेनजीले, त्यो उसले नराम्रो देखाएको छ। त्यो कारणले गर्दाखेरि त्यो पुस्ता एकदमै पुस्ता डिप्रेसनमा छ, एकदमै पुस्ता आक्रोशित छ। त्यो आक्रोशलाई शमन गर्ने खालको, शान्त गर्ने खालको त्यो विचार चाहिँ हामीले यहाँ बिल्डअप गर्नुपर्छ र त्यो विचारलाई हामीले कदर गरेर अगाडि बढ्नुपर्छ। कुनै एउटा मान्छेलाई वार्ता गर्न लिएर जाने होइन, समष्टि राष्ट्रपतिसँग सेनासँग वार्ता गर्ने यो जेनजीको नेतृत्व भनेर जाने भनेको त्यो मूर्खता हो, त्यो कहिल्यै नगर्नु। म भन्छु पुस्ताले त्यो पुस्ताको विचार के हो, पुस्ताको विचारलाई ध्यान दिने र पुस्ताको विचार सरकारी तवरबाट लिने, त्यो कुनै एउटा उसमा मिटिङ गरेर फेक आइडियाहरू राखेर मिटिङ गरेर त्यसलाई नलिने। सरकारले नै एउटा जेनजीहरूको ग्रुप बनाउने, यो सरकारले बनाओस्, जेनजी मात्र होस्, त्यसमा फोटोसहितको जेनजी हुनुपर्छ, उसको प्रत्यक्ष परिचय हुनुपर्छ र त्यो जेनजीको त्यो एउटा वेबसाइट के बनाउँदा हुन्छ अब होइन, त्यो बनाउने र त्यहाँबाट वार्ता गर्ने, सरकारले नै यो वार्ता गर्ने जेनजीसँग, त्यसरी सरकारले नै कुरा गर्ने जेनजीको, उसको भावना बुझ्ने, त्यो त्यसरी अगाडि बढ्यो भने चाहिँ यो सरकारलाई जेनजीको भावना पनि बुझ्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुण्य प्रसाई। हामीले विभिन्न व्यक्तिहरूका विचार, विभिन्न क्षेत्रमा सक्रिय या त विभिन्न विषयसँग ज्ञान राख्ने व्यक्तिहरूसँग पछिल्लो समय जेनजी आन्दोलन र त्यसपछिका परिणामहरू के के हुन्छन्, जसरी सरकार बनिरहेको छ र सरकार बन्ने क्रममा या त प्रधानमन्त्री नियुक्त भइसकेपछि अब मन्त्रीहरू कस्ता पात्रहरू हुनुपर्छ र ती पात्रहरूको काम कर्तव्य कारबाही के के विषयमा केन्द्रित भयो भने जुन जेनजीले अहिले उठाएका मुद्दाहरू छन् त्यो मुद्दाहरूले एक हिसाबले टुङ्गोमा पुग्नका लागि चाहिँ सहज हुन्छ भन्ने विषयमै हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँले केही गम्भीर तथ्यहरू पनि बोल्नु भएको छ, भलै ती तथ्यहरू कति चाहिँ सत्य नजिक होलान् या त कति त्यो पछि एक हिसाबले चाहिँ परिणत होलान्, त्यो सत्यमा वास्तविकतामा बदलिएनन् त्यो भने हेर्न बाँकी नै छ। तर विभिन्न खालका चलखेलहरू र फेरि पनि एक हिसाबले दल नै शक्तिशाली हुने या त यो अन्तरिम सरकारले चुनाव समेत गराउन नसक्ने हो कि भन्ने खालका अनेक आशंकाहरू भइरहेका छन्। अब त्यो आशंकाका बीचमा यति बेला चाहिँ सरकार बनेको छ, देश एक हिसाबले एउटा निकासको खोजीमा छ। यी सबै विषयहरूलाई केन्द्रित गरेर हामीले आजको न्युज एन्ड भ्युज गऱ्यौँ। समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।